हामीहरू चाहिँ एउटा मिठाईको दोकान खोज्दै हिँडेका छौँ र मिठाईको दोकानहरू चाहिँ यतातिर चाहिँ पसलहरू चाहिँ धेरै कम पाउँदो रहेछ। हामी तल बस पार्कदेखि माथि टन्न आइसक्यौँ, यता भई हामीलाई कहीँ पनि भेटिएको छैन। चाहिँ मिठाई प्याक भइसकेको छ, लिनुहोस्। यहाँ चाहिँ हामीले 2 केजी लड्डु चाहिँ हामीले प्याक गरिसकेका छौँ। फाइनली यो दोकान चाहिँ हामीलाई देखेर चाहिँ हामी आएका थियौँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ म घोराहीमा छु। म चाहिँ अहिले भोलि रोल्पाको लागि टिकट काट्न जाँदैछु, के कस्तो भाडाहरू छ। अनि आज चाहिँ हामीहरू महेन्द्रनगरदेखि घोराहीसम्म आएर यो होटलमा चाहिँ आएर बसेका छौँ। यो होटलको कन्डिसनहरू अनि भाडाहरू के कस्तो छ म यहाँहरूलाई देखाउनेछु। अनि केही सामानहरू किन्नुपर्नेछ, हामीहरू बजारतिर पनि जानेछौँ, ती सबै कुरा म यहाँहरूलाई विस्तारमा देखाउनेछु। बनिरहनु होला। भिडियो चाहिँ के कस्तो लाग्छ यहाँहरूलाई। म सबैभन्दा पहिला यहाँहरूलाई रुम देखाइदिन्छु। रुम चाहिँ बेड चाहिँ यस्तो खालको लागेको छ यो ठाउँमा चाहिँ एउटा बेड चाहिँ यहाँ छ। अनि हिजो हामी महेन्द्रनगरमा बसेको रुमभन्दा चाहिँ रुम चाहिँ एकदमै सफा नै छ, तर अट्याच बाथरुम अनि टोयलेट चाहिँ छैन। ठिकै छ, हामीहरू चाहिँ एक रातको लागि नै स्टे गर्ने हो। हेरौँ के कस्तो हुन्छ, यसको भाडाहरू के कस्तो छ त्यो पनि म यहाँहरूलाई अहिले केही छिनमा भन्छु। अहिले चाहिँ हामीहरू जाँदैछौँ पारी बस पार्कतिर। भाडाहरू के कस्तो छ ती सबै म यहाँहरूलाई विस्तार रूपमा भन्नेछु। यो चाहिँ हेर्नुहोस्, पारी यो घोराही बस पार्कको छेउमै हामी बसेका छौँ। यो चाहिँ हेर्नुहोस्, बसहरू चाहिँ टन्न लागेको छ। ऊ पारी लाइट बलेको छ, त्यहाँ चाहिँ टिकट काउन्टरहरू छ। हामीहरू चाहिँ गएर टिकटहरू सोध्नेछौँ के कस्तो छ आजभोलि चाहिँ रोल्पाको लागि चाहिँ भाडाहरू। ठिकै छ, म यहाँहरूलाई हल्का बजारमा पनि गएर देखाउनेछु के कस्तो लाग्छ यहाँहरूलाई, हेर्नुहोला। यो चाहिँ घोराही बस पार्क हो। यो चाहिँ बसहरू हेर्नुहोस् टन्न लागेको छ। जम्मै ठाउँ जाने बस पार्क चाहिँ यही हो। टिकट काउन्टर चाहिँ त्यहाँ पारी छ, त्यहाँ गएर सोध्नेछौँ भाडा चाहिँ के कस्तो छ। टिकट काउन्टर चाहिँ यही नै हो। मैले चाहिँ यो टिकट पनि काटेर आइसकेको छु। एकजनाको टिकट भाडा चाहिँ 950 रुपियाँ रहेछ। अब चाहिँ म यहाँलाई हल्का बजारनिर घुमाउन लैजाँदैछु, हल्का जति भ्याइन्छ त्यति नै। बस पार्क चाहिँ एकदमै दामी छ, हेर्नुहोस् थुप्रै बसहरू चाहिँ लागेको छ यतातिर चाहिँ। यहाँ चाहिँ यो एकदमै दामी बस लागेको छ। यो चाहिँ स्लिपरवाला बस हो। यहाँ पछि चाहिँ सुत्नेको बेड लागेको हुन्छ, यो माथि चाहिँ एकदमै शानदार बस छ। यो पनि काठमाडौँतिर जाने बस हो। यो चाहिँ दाङ केटिएम भनेर चाहिँ लेखेको छ, काठमाडौँ जाने बस। यस्तै छ। बिहान एउटा बस महेन्द्रनगरदेखि 6:30 बजीतिर आउँथ्यो, त्यो चाहिँ हिजो गएको रहेनछ यो दाङको गाडी। अनि वहीँ महेन्द्रनगरकै यातायातको गाडी चाहिँ 8:30 बजीतिर हिँड्ने टाइम थियो त्यो उसको चाहिँ, तर उहाँहरूले चाहिँ 9 बजी नै वहाँबाट गाडीहरू चाहिँ ल्याउनु भयो। त्यही भएर चाहिँ यहाँ पुग्न ढिलो भइसक्यो। सोचेको थिएँ यहाँ आएर हल्का यहाँहरूलाई घोराहीको यसो ठाउँहरू देखाइदिउँ भन्ने सोच थियो, तर ठिकै छ, केही छैन, अँध्यारो भइसकेको छ। त्यही पनि म यहाँहरूलाई हल्का देखाउने प्रयास गर्नेछु। हेरौँ, भोलि चाहिँ हामीहरूले रोल्पाको यात्रा गर्नेछौँ। हामीहरू चाहिँ एउटा मिठाईको दोकान खोज्दै हिँडेका छौँ, र मिठाईको दोकानहरू चाहिँ यतातिर चाहिँ पसलहरू चाहिँ धेरै कम पाउँदो रहेछ। हामी तल बस पार्कदेखि माथि टन्न आइसक्यौँ, यता भई हामीलाई कहीँ पनि भेटिएको छैन। हेरौँ कहाँनिर हामीलाई मिल्छ। हामी चाहिँ उतातिर भएको हिसाबले चाहिँ यसो पाहुना जाँदाखेरि चाहिँ मिठाईहरू लगेर जाने बानी हुन्छ, त्यही भएर चाहिँ हामीहरू त्यो मिठाई खोज्दैछौँ। तर त्यो चाहिँ अहिले भेटेको छैन, हेरौँ कतिखेर कहाँ भेटिन्छ। देखेपछि म यहाँहरूलाई बताउनेछु। फाइनली हामीलाई चाहिँ त्यहाँ पारी एउटा स्विटको दोकान हाउस देखिएको छ, त्यहाँ गएर हामी ल्याउनेछौँ। के कस्तो छ यसको रेटहरू चाहिँ इन्डियामा र यहाँ चाहिँ के कस्तो फरकहरू छ म यहाँहरूलाई अहिले एकैछिनमा भन्नेछु। यहाँ चाहिँ हामी स्विट्सको दोकानमा चाहिँ आइसकेका छौँ। लड्डुले चाहिँ 600 रुपियाँ अनि मिक्स चाहिँ 800 रुपियाँ चाहिँ भनेर चाहिँ भन्नुभएको छ। हामी चाहिँ लड्डु लग्दैछौँ। बाबु एकदमै धेरै भेराइटीका स्विट्सहरू यहाँ छँदैछ। चाहिँ मिठाई प्याक भइसकेको छ, लिनुहोस्। यहाँ चाहिँ हामीले 2 केजी लड्डु चाहिँ हामीले प्याक गरिसकेका छौँ। फाइनली यो दोकान चाहिँ हामीलाई देखेर चाहिँ हामी आएका थियौँ। धेरै जग्गा हामीहरू गयौँ तर पाएनौँ। एकदमै यहाँनिर नै लक्ष्मी स्विट हाउस भनेर चाहिँ लेखेको छ। थुप्रै भेराइटीको स्विटहरू मिठाईहरू चाहिँ पाउँदो रहेछ। ठिकै छ, हामीहरू चाहिँ आफ्नो लग्ने जति मिठाई थियो त्यो चाहिँ हामीले लगेर चाहिँ गइसक्यौँ। अब चाहिँ हामीहरू होटलतिर जाँदैछौँ। बजार चाहिँ अहिले लगभग क्लोज भइसकेको छ। हेर्नुहुन्छ भने सबै पसलहरू चाहिँ बन्द भइसकेको छ। मलाई चाहिँ इन्डियातिर बसेर दोकान भन्ने बानी भएर चाहिँ म चाहिँ दोकान नै भनिरहेको छु, तर जम्मै अहिले चाहिँ बन्द भइसकेको छ। बाबु अनि बाबुको मम्मी चाहिँ अगाडि जाँदैछन् यिनीहरू चाहिँ। अब चाहिँ हामीहरू होटलको रुमनिर जानेछौँ। हामीहरू चाहिँ होटलको रुममा चाहिँ आइसकेका छौँ। हामीहरू चाहिँ फर्केर पनि होटलको रुमनिर आइसकेका छौँ। यहाँ चाहिँ मिठाईको पसलहरू खोज्न पनि एकदमै गाह्रो परेको थियो मलाई चाहिँ। धेरै माथिसम्म गएर मैले चाहिँ पसलहरू खोजेको थिएँ, तर बेकरी सपहरू चाहिँ अनि अरू फलफ्रुटका सपहरू चाहिँ धेरै हेर्नलाई पाउँछ, तर मिठाईका पसलहरू चाहिँ त्यति यहाँ चाहिँ हेर्न पाउँदैन। त्यही भएर चाहिँ एकदमै केही सीमित मात्रामा चाहिँ ती मिठाईका दोकानहरू पसलहरू चाहिँ हुन्छ। एउटा माथि गएर चाहिँ हामीले भेटाएर चाहिँ मिठाईहरू चाहिँ किनेर पनि ल्याइसकेका छौँ। अहिले चाहिँ हामीहरू आफ्नो बसेको यो रुममा चाहिँ आइसकेका छौँ। यो रुमको भाडा चाहिँ 600 रुपियाँ नाइट भनेर चाहिँ भन्नुभएको छ। ठिकै छ, हामी चाहिँ वान नाइट नै स्टे गर्ने हो। भोलि चाहिँ हामी बिहान 5:30 बजीतिर बस रोल्पाको लागि जान्छ भनेर भन्नुभएको छ। हामी चाहिँ बिहानै नै 5:30 बजी नै हामीहरू चाहिँ भोलि रोल्पाको लागि चाहिँ यात्रा सुरु गर्नेछौँ। आजको भिडियोलाई चाहिँ म यहीँ नै अन्त गर्न चाहन्छु। बजारतिरको चाहिँ धेरै फुटेजहरू चाहिँ ल्याउन पाइनँ, किनकि बजार चाहिँ भनौँ भने एकदमै बन्द अवस्थामा चाहिँ भइसकेको थियो। केही पसलहरू मात्रै खोलेको थियो, त्यही भएर चाहिँ मैले ज्यादा बढी मात्रामा चाहिँ मैले चाहिँ भिडियोहरू बनाइनँ। जे आफूलाई काम लाग्ने थियो त्यही मात्रै मैले यहाँको बिचमा देखाउने प्रयास गरेको छु। नेपालको यात्रामा छौँ हामीहरू चाहिँ। थुप्रै भिडियो मैले यहाँको बिचमा लिएर आएको छु। महेन्द्रनगरको भिडियो पनि मैले यहाँहरूको बिचमा ल्याएको छु अनि सिमलादेखि महेन्द्रनगरसम्मको बस यात्रा पनि मैले यहाँहरूको बिचमा ल्याएको छु। भिडियो चाहिँ के कस्तो लागेको छ अनि महेन्द्रनगरदेखि घोराहीसम्मको पनि बस यात्रा छँदैछ। म कन्टिन्यू यस्तै प्रकारका कन्टेन्टहरू यहाँहरूको बिचमा ल्याइराख्नेछु। भिडियोलाई चाहिँ मन पराउनुहुन्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अगाडि म यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा ल्याइराख्नेछु। एउटा हल्का जानकारी दिउँ, उता महेन्द्रनगरमा चाहिँ मौसम चाहिँ हल्का तातो थियो, घोराहीमा चाहिँ हल्का चिसो जाडो चाहिँ मैले हल्का महसुस गरेँ यो ठाउँमा चाहिँ। यसै पनि यो हल्का महेन्द्रनगरभन्दा अलि माथि हिमाली पहाडी क्षेत्रमा चाहिँ पर्ने भएको हुनाले चाहिँ हल्का चिसो चाहिँ यो ठाउँमा छ। त्यही पनि जहाँ हामीहरू बस्छौँ त्योभन्दा त एकदमै बेटर छ, तातो छ यो हामीहरूलाई चाहिँ, तर हल्का मौसममा चाहिँ चेन्ज छ। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।